एमालेको महाधिवेशन स्थलबाट रुँदै फर्किए प्रदीप ज्ञवाली। ओलीको अन्यायमा परेका ज्ञवालीकै कारण शंकर पोखरेललाई धक्का लाग्ने खतरा, सुरेन्द्र पाण्डेलाई पुग्ला त लाभ। नेकपा एमालेको 11औं महाधिवेशनले नेतृत्व चयनको प्रक्रियासँगै पार्टीभित्रको शक्ति सन्तुलन, गुटीय समीकरण र भावी राजनीतिका सम्भावनालाई पनि स्पष्ट रूपमा सतहमा ल्याइरहेको छ। विशेषतः महासचिव पदको दौडले महाधिवेशनको माहौल थप तातेको छ। यही सन्दर्भमा पार्टीका निष्ठावान, वैचारिक र बौद्धिक नेताका रूपमा परिचित प्रदीप ज्ञवालीको पछिल्लो निर्णयले एमाले वृत्तमा तरङ्ग पैदा गरेको छ। लामो समयदेखि एमालेको संगठन, विचार र कूटनीतिक छविसँग जोडिएका ज्ञवाली यसपटक महासचिव पदमा उम्मेदवारी दिने तयारीमा थिए। पार्टीभित्र उनको छवि अध्यक्ष केपी शर्मा ओलीप्रति निष्ठावान, विवादभन्दा टाढा रहने र वैचारिक रूपमा प्रष्ट नेताका रूपमा स्थापित मानिन्छ। यही कारण महासचिवका रूपमा ज्ञवालीलाई उपयुक्त विकल्प ठान्ने नेता कार्यकर्ताको संख्या कम थिएन। तर महाधिवेशन सुरु हुनु अघि नै अध्यक्ष ओलीले महासचिवमा शंकर पोखरेललाई अघि सार्ने निर्णय गरेपछि परिस्थिति एकाएक बदलियो। अध्यक्षको यो निर्णयसँगै ज्ञवाली महासचिवको दौडबाट बाहिरिए। अन्तत उनले केन्द्रीय सदस्य पदमा मात्र उम्मेदवारी दर्ता गराएर महाधिवेशन स्थलबाट फर्किएको घटनालाई एमालेभित्र अर्थपूर्ण संकेतका रूपमा हेरिएको छ। एमालेमा नेतृत्व चयन प्राय सर्वसम्मतिको आवरणमा हुने गरे पनि त्यसभित्रको प्रक्रियामा शक्ति सङ्घर्ष, गुटीय दबाव र रणनीतिक निर्णयहरू हाबी हुने गरेको चर्चा नयाँ होइन। यसपटक पनि अध्यक्ष ओलीले महासचिवमा शंकर पोखरेललाई नै अघि बढाउने अडान लिएपछि अन्य सम्भावित दावेदारहरू स्वतः कमजोर बने। शंकर पोखरेल अध्यक्ष ओलीका विश्वासपात्र नेतामध्ये एक मानिन्छन्। संगठन सञ्चालन र सरकारमा रहेर काम गरेको अनुभव भए पनि पोखरेलको नेतृत्व शैली र राजनीतिक स्वीकार्यतामाथि पार्टीभित्रै प्रश्न उठ्दै आएको छ। खास गरी एमाले भित्रको ईश्वर पोखरेल समूह तथा मध्यमार्गी नेताहरू पोखरेलप्रति सशङ्कित देखिन्छन्। प्रदीप ज्ञवालीले महासचिव पदमा उम्मेदवारी नदिएर केन्द्रीय सदस्यमा सीमित हुनु केवल व्यक्तिगत निर्णय नभई पार्टीभित्रको असन्तुष्टिको संकेत भएको विश्लेषकहरूको भनाइ छ। महाधिवेशन प्रतिनिधिहरूमध्ये धेरैले यसलाई मौन विरोधका रूपमा लिएका छन्। यही असन्तुष्टिको लाभ ईश्वर पोखरेल समूहका सुरेन्द्र पाण्डेले लिन सक्ने चर्चा एमाले भित्र तीव्र बनेको छ। पाण्डे लामो समयदेखि संगठन र नीति निर्माणमा सक्रिय रहँदै आएका नेता हुन्। उनीसँग अध्यक्ष ओलीसँग प्रत्यक्ष टकराव नगर्ने तर वैकल्पिक नेतृत्वको रूपमा आफूलाई प्रस्तुत गर्ने रणनीति रहेको बताइन्छ। एमालेकै एक नेताका अनुसार शंकर पोखरेल विरुद्ध खुलेर अभियान नचले पनि मतभित्र असन्तोष देखिन सक्छ। त्यसको फाइदा सुरेन्द्र पाण्डेले उठाउन सक्छन्। विशेषतः प्रदीप ज्ञवालीप्रति सहानुभूति राख्ने प्रतिनिधिहरूको मत पाण्डेतर्फ मोडिन सक्ने अनुमान गरिएको छ। महासचिव पद केवल संगठनात्मक जिम्मेवारी मात्र नभई भावी नेतृत्वको आधार समेत भएकाले यसको नतिजाले एमालेको दीर्घकालीन राजनीति निर्धारण गर्नेछ। यदि अध्यक्ष ओलीको रोजाइ अनुसार शंकर पोखरेल निर्वाचित भए पार्टीभित्र अध्यक्ष केन्द्रित शक्ति संरचना थप बलियो हुने विश्लेषण छ। तर यदि अनुमान विपरीत नतिजा आएर सुरेन्द्र पाण्डे विजयी भए त्यसले ओली नेतृत्वलाई स्पष्ट सन्देश दिनेछ। एमालेको 11औं महाधिवेशन केवल पद बाँडफाँडको प्रक्रिया मात्र नभई नेतृत्व शैली, आन्तरिक लोकतन्त्र र भावी राजनीतिक दिशा तय गर्ने निर्णायक मोडमा उभिएको छ। प्रदीप ज्ञवालीको निराशा र महासचिव दौडबाट उनको बहिर्गमनले महाधिवेशनलाई थप चासोको केन्द्रमा पुर्याएको छ। अब मत परिणामले अध्यक्ष ओलीको निर्णय सही ठहरिन्छ कि पार्टीभित्रको मौन असन्तोषले नयाँ समीकरण जन्माउँछ भन्ने कुरा स्पष्ट हुनेछ।